प्रतिपक्षी गम्भीर त छ, तर व्यक्ति लक्षित कुरामा गम्भीर छ, विषय लक्षित कुरामा गम्भीर छैन। इभेन्ट र इस्यु हुन्छ, इभेन्ट एउटा हुन्छ, इस्यु अर्को हुन्छ। इभेन्ट त्यो होइन जुन अहिले प्रतिपक्षी दल भनिरहेको छ, तर इस्युमा चाहिँ नि केन्द्रित हुने हो भने समाधानमा हामी काम गर्न सक्छौँ। यो व्यक्ति केन्द्रित राजनीति छोडेर पीडितलाई न्याय दिने केन्द्रमा राजनीति एक ठाउँमा आयो भने यो सकिन्छ। यसैपटकको अधिवेशनमा विशेष तयारी र विशेष पहल सरकारले गरेको छ। यो गर्नै पर्छ, नगरिकन सुख नै छैन। नतिजा आएपछि बोलेको राम्रो हुन्छ, यसै पनि बोली मात्र रहन्छ भन्छन् मलाई, त्यस कारणले बोल्नुभन्दा गरौँतिर लागौँ कि भनेर यसपालि लागि परेको छु। हेरौँ केही न केही नतिजा आइसकेपछि हो, अब यसो गर्छु भनेर यसो गर्यो भन्नु फरक छ। त्यस कारणले अब यसो गर्छु त धेरै भन्ने हो, अब यसो गर्यो भन्नु कि भन्ने लाग्छ। फेरि नेताले नबोल्दा पनि नहुने, के गर्दैछौ त भनेर शान्त शून्य भयो भने पनि यसो शून्य हुने, खै बोल्दा नि बोलेन भनेर केही पनि भएन, टाइम पनि छ, हरायो, कहाँ गयो छैन, खै पहिला जस्तो भन्ने पिर पर्ने, बोल्यो भने ए बोल्ने मात्र त होस् नि त भन्ने बडो पिर छ। गर्यो भने एउटा नगरेको कामको हल्ला धेरै भएर गरेको कामको चर्चा नै आइपुग्दैन, त्यो बडो तनावको बिचमा छु, तैपनि कोसिसमा जारी छ। म यहाँहरू सबैलाई यो साथ सहयोग र मायाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँको प्रतिनिधि हुँ। म यहीँबाट तपाईँले दिनुभएको भोटको माध्यमबाट अहिले यहाँ सरकारको प्रधान र गृहमन्त्रीको हैसियतले उभिएको छु। त्यसकारणले मैले तपाईँसँग गरेको बाचा भुलेको छैन, मैले तपाईँसँग गरेको प्रतिबद्धता भुलेको छैन। केही जटिलताहरू छन्, केही अप्ठ्याराहरू छन्, तिनलाई चिर्दै समाधानको बाटोमा अगाडि जानेछु र तपाईँलाई कुनै पनि ठाउँमा जानुपर्ने अप्ठ्यारो पर्ने ठाउँहरूमा मैले पहिला पनि भनेको छु, सचिवालय छ, सचिवालयका माध्यमबाट धेरै समस्याहरू समाधान गर्ने कोसिस गरेको छु। जसलाई जे समस्या परे पनि सचिवालयमा औपचारिक रूपमा टिपाउनु भयो भने त्यो तत्काल मसम्म आइपुग्छ र भ्याए जतिका समस्याहरूलाई समाधान गर्ने क्रममा म निरन्तर लागि परिरहेको छु। मूल समस्या सहकारीको एकातिर छ, देखाउन खोजेको समस्या अर्कातिर छ। हामी बचतकर्ताको पैसा फिर्ता गर्नको निमित्त ठगी गर्ने, फरार भएका मानिसहरूको सम्पत्ति जफत गरेर भए पनि फास्ट ट्र्याकमा उनीहरूको बचत फिर्ता गरौँ र त्यसलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन तीनवटा योजना बनाएर यसलाई समाधान गरौँ भन्ने बाटोमा निरन्तर लागि परिरहेका छौँ, जुन सम्भव छ। क्याबिनेटको डिसिजन नै, हुन त मेरो लाइन मिनिस्ट्री त होइन, तैपनि क्याबिनेटमा प्रस्ताव लिएर गएर यो कुराको निर्णय भएको यहाँहरूले थाहा पाउनु भएको छ होला कि फास्ट ट्र्याकमा कानुन बनाएर भए पनि सहकारीको समस्या समाधान नगर्ने हो भने तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढल्छ र तीन खम्बे एउटा खम्बा ढल्ने बित्तिकै अरू खम्बाहरू स्वतः मक्किन्छन्, चर्किन्छन् भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यसको समाधानका लागि हामी लागि परेका छौँ र यो सकिन्छ। यो व्यक्ति केन्द्रित राजनीति छोडेर पीडितलाई न्याय दिने केन्द्रमा राजनीति एक ठाउँमा आयो भने यो सकिन्छ। यसैपटकको अधिवेशनमा विशेष तयारी र विशेष पहल सरकारले गरेको छ। यो गर्नै पर्छ, नगरिकन सुख नै छैन। त्यसले गर्दा हामीले क्याबिनेटले एउटा डिसिजन गरिसकेको छ कि फास्ट ट्र्याकमा कानुन ल्याएर भए पनि, छिटोभन्दा छिटो सदनबाट कानुन पास गरेर भए पनि अथवा जुनसुकै उपाय लगाएर भए पनि यो समस्याको समाधानको सुरुवात गरिन्छ भन्ने कुरा मैले यहाँहरूलाई भनि नै रहेको छु। समस्याग्रस्तहरूका बारेमा म निरन्तर आफ्नो आवाज उठाइ नै रहेको छु। पार्टीका तर्फबाट हामीले प्रतिपक्षमा हुँदा पनि यो आवाज उठाएकै हौँ, तर सबैजना जिम्मेवार र प्रतिबद्ध हुनुभयो भने सजिलो हुन्छ। म यही नै भन्न चाहन्छु। व्यक्ति केन्द्रित लक्षित चाहिँ आरोप प्रत्यारोपको बाट बाहिर उठेर पीडित लक्षित कुरामा सहमति जनाउने हो भने यो तत्काल हुन सक्छ। काहीँ न काहीँबाट हामी सुरुवात गर्न सक्छौँ, कमसेकम थोरै बचत गर्नेहरूकाबाट हामी सुरुवात गर्न सक्छौँ। तर प्रतिपक्षी गम्भीर त छ, तर व्यक्ति लक्षित कुरामा गम्भीर छ, विषय लक्षित कुरामा गम्भीर छैन। इभेन्ट र इस्यु हुन्छ, इभेन्ट एउटा हुन्छ, इस्यु अर्को हुन्छ। इभेन्ट त्यो होइन जुन अहिले प्रतिपक्षी दल भनिरहेको छ, तर इस्युमा चाहिँ नि केन्द्रित हुने हो भने समाधानमा हामी काम गर्न सक्छौँ। मैले यसको सुरुवात सरकारले आफ्नो प्रतिबद्धता क्याबिनेटबाट नै यो निर्णय गरेर देखाइसकेको हुनाले थोरै धैर्यको आवश्यकता पर्छ। यो सरकारको चासोको विषय हो, त्यस कारणले यसलाई यतिकै जस्तो छ त्यस्तै चल्न दिइने छैन। यो कुरा म तपाईँहरूलाई यो प्रतिबद्धता यहाँ उभिएर फेरि पनि व्यक्त गर्न चाहन्छु। अब लामो समय नबनेका विकास आयोजनाहरूको निरीक्षण गर्ने क्रम मैले काहीँ कतै सुरुवात गरेको पनि हो, त्यसलाई फेरि म निरन्तरता दिन्छु। प्रतिपक्षमा हुँदा हिँडेरै भए पनि 21वटा आयोजनाहरू हामीले छानेका हौँ। हामीले आन्दोलन गर्ने नाममा जनतालाई दुःख दिने होइन, अब दुःख जनताले पाउने होइन, नेताले पाउने हो, नेताले दुःख गरेर जनतालाई सुख दिने हो भनेर एउटा नयाँ खालको आन्दोलनको सुरुवात पनि हामीले गरेका हौँ। हामीले खबरदारी यात्रा हामीले सुरुवात गरेका पनि हौँ सरकारलाई खबरदार गर्नको निमित्त। तर अब हामी आफै सरकारमा भएका हुनाले हामीले खबरदारी गरेका आयोजनाहरूको निरीक्षण, अनुगमन, तिनलाई छिटो सम्पन्न गराउने, त्यहाँ भएका समस्याहरू समाधान गर्ने जिम्मेवारी हाम्रो हो। त्यस कारणले जिम्मेवारी फेरिएपछि हामीले त्यसमा तदारुकताका साथ काम गरिरहेका छौँ। जसले यो जिम्मेवारी लिनुभएको थियो, विभिन्न आयोजनाहरूको फलोअप निरन्तर भइरहेको छ। हामीले यात्रा गरेका केही आयोजनाहरूको कामको गति पनि बढेको यहाँहरूले पनि थाहा पाउनुभएको छ। त्यो समाचार देखिएको पनि छ। त्यति धेरै देखिएको त छैन, बेग्लै कुरा होला, तर काम चाहिँ देखिएको छ। काम हुनु र समाचारमा आउनु दुईवटा अलग कुरा रहेछन्। यहाँ समाचारमा के आउँछ, वास्तविकता के हुन्छ भन्ने कुरा चाहिँ यहाँ दुईवटा कुरा रहेछ। तर पनि हामी काम निरन्तर गरिरहेका छौँ। आयात रोकिएन भन्ने कुराहरू जुन आएको छ, यो अवैध आयात रोक्नको निमित्त भोलि एउटा विशेष छलफल पनि छ। सम्पूर्ण सरकारी निकायहरूसँगको एउटा ब्रिफिङ छ, त्यो ब्रिफिङमा म अवश्य पनि कुराकानी गर्नेछु। र उधारोको कुरा क्रेडिट एक्टमा को ड्राफ्टमा काम भइरहेको छ। अघि भर्खरै उहाँले भन्नुभएको थियो क्रेडिट एक्टको विषयमा यो उधारोको कानुनको ड्राफ्टमा काम भइरहेको छ। यो कानुन नल्याएसम्म यसको सम्भावना नै छैन, हामीसँग त्यो प्रभावकारी कुराहरू नै छैन। त्यस कारणले क्रेडिट एक्टले त्यसलाई चाहिँ सम्बोधन गरेन भने हामीले गुड फेथमा, विश्वासमा दिएको उधारोहरू उठाउने त्यो कुनै सम्भावना नै रहन सक्दैन। तर एक्टले नै, कानुनले नै त्यसलाई निर्दिष्ट गर्यो भने तपाईँको हक अधिकार सुरक्षित रहन्छ। त्यस कारणले त्यो लड्नु पर्ला, भिड्नु पर्ला, कयौँ चाहिँ अदालती प्रोसेसहरूमा जाला, तर कम्तीमा त्यो सुनिश्चितता हुन्छ। त्यसले तपाईँलाई सुनिश्चित गराउँछ कि उधारो कसैलाई दिइरहेको छ भने उसको एसेट कति हो, कहाँबाट असुल उपर गर्न सकिन्छ, त्यसको इन्सुरेन्स होला, त्यसको वारेन्टी ग्यारेन्टी केही न केही चिज हुन्छ। यो हुँदैन कि डुब्ने बित्तिकै कोही मान्छे भाग्ने बित्तिकै डुब्ने भन्ने चिज हुँदैन। त्यो एउटा साइकल छ, त्यो एउटा सर्कल छ, त्यो संसारका सबै देशहरूले त्यसलाई अभ्यास गरेका छन्। क्रेडिट एन्ड सिओडी भन्ने कुरा जहाँ पनि हुन्छ, तर त्यसलाई एक्टले निर्देशित गर्छ। तपाईँको चाहिँ नि डिपोजिट सही ढङ्गमा भएको छ र तपाईँको क्रेडिट हिस्ट्री राम्रो छ, तपाईँ चाहिँ नि एउटा राम्रो चाहिँ नि गुड के अरे बिजनेस एन्टिटीको रूपमा लिस्टेड हुनुहुन्छ भने क्रेडिट एक्टका माध्यमबाट तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। त्यस्ता अवधारणाहरूमा नीतिगत रूपमा काम गर्नको निम्ति यसको ड्राफ्टिङ सुरु भएको छ। मलाई योभन्दा अगाडि तपाईँले त होइन होला, कसै न कसैले मलाई असाध्यै गम्भीरतापूर्वक यो कुरा बुझाउनु भएपछि म यसमा चाहिँ लागि नै परेको छु। अहिले पनि मेरो मन्त्रालयको अगाडि त्यो डिस्प्ले राख्ने जरुरी कागजहरू चाहिँ अगाडिपट्टि राख्ने चिजमा सेकेन्ड ड्रयरमा अहिले पनि छ त्यो। त्यस कारणले त्यो ड्राफ्टमा गइसकेको छ। मैले कानुनसँग सम्बन्धित कयौँ सचिवज्यूहरू, सहसचिवज्यूहरूसँग कुराकानी गरिरहेको छु। त्यस कारणले यो प्राथमिकतामा पर्छ, यसमा निर्धक्क हुनुहोला। यो अब कर तिर्ने करदाताहरूलाई सुरक्षाको कुराहरू मैले भनिहालेँ। म पनि यसको एउटा यसको लबिङ गर्ने एउटा मान्छेका रूपमा परेको हुनाले यो प्राथमिकताकै विषय हो। व्यापारीहरूले चाहिँ पोकामा व्यापार गर्ने, कर तिरेकाहरूले चाहिँ गर्न नपाउने भन्ने जुन विषयहरू आएको छ, एउटा नीतिमा छलफल भएको छ कि विदाउट दर्ता नभइकन र पिओएस सिस्टम, पोइन्ट अफ सेलको सिस्टम नभइकन व्यापार व्यवसाय नहोस् भन्नका लागि अर्थमन्त्रीज्यूसँग मेरो लामो छलफल भएको छ। कुनै पनि साना व्यवसायदेखि कुनै पनि व्यवसायमा कुनै पनि ठाउँमा सोझै हातले लिने, हातले दिने, त्यसको बिल पनि नहुने, बिजक पनि नहुने, अन्डर बिलिङ हुने लगायतका कुराहरू कुनै पनि सेल हुन्छ, किनबेच हुन्छ भने त्यो ट्रान्ज्याक्सन भएको हुनुपर्छ। डिजिटल्ली त्यसको फुटप्रिन्ट, त्यसको चाहिँ प्रिन्ट, त्यसको चाहिँ नि अभिलेख हुनुपर्छ। त्यो पिओएसका माध्यमबाट पिओएस सिस्टम एउटा कुनै एउटा सिस्टम बनाउनु पर्ने हुन्छ। त्यो विदाउट पिओएस कुनै पनि चिजको खरिद बिक्री नहोस् भन्ने कुरामा मेरो अर्थमन्त्रीज्यूसँग सरकार बनेको लगत्तै यसबारेमा छलफल पनि भएको छ र यसलाई नियमन र अनुगमन तत्काल गरिनेछ। भोलि हुने छलफलमा यसबारेमा म विशेष ढङ्गले बुझेर यहाँ दुईवटा कुरा छ। एउटा विपन्न वर्गले आफ्नो दैनिकी चलाउन गरिरहेको एउटा काम हो भन्ने एउटा भाषा छ, भाष्य छ, परिस्थिति पनि छ। झट्ट हेर्दाखेरि त्यसलाई डिनाइ गर्न पनि सकिन्न, हो त मान्छेले अलिकति केही बेचबिखन गरेर आफ्नो चिज चलाइरहेको छ भन्ने कुरा पनि देखिन आउँछ। अर्को त्यसका कारणले जसले कर तिरेको छ, जसले चाहिँ नि भाडा तिरेको छ, उसको चाहिँ नि व्यापार व्यवसायमा ठुलो नोक्सानी भएको छ। हेर्दा सानो देखे पनि त्यो धेरैजनाको सङ्ख्यामा आउँदाखेरि त्यसले असर पर्यो भन्ने कुराहरू छ। यस बिचको सामञ्जस्यता मिलाउनु नै एउटा चुनौतीको रूपमा रहेको छ। त्यस कारणले यसको अवस्था, यसको परिस्थिति भनिएको, देखिएको र वास्तविक परिस्थिति के हो त्यसलाई बुझेर तत्काल यसमा काम हुनेछ।
तत्काल यसमा आवश्यक निर्देशन मात्र होइन, यसलाई कार्यान्वयनमा लैजानको निमित्त म भोलि नै यसबारेमा अवश्य पनि छलफल गर्नेछु। मलाई लाग्छ मैले प्रायः जस्तो सबै यहाँ उठेका विषयहरूलाई जोड्ने कोसिस गरेँ। चोरी निकासीका नियन्त्रणका विषयहरूमा, शान्ति सुरक्षाका विषयहरूमा हामीले गर्नुपर्ने कामहरू निरन्तर गरि नै रहेका छौँ। सुकुम्बासी आयोगका पदाधिकारीहरूको जग्गाको कुरा कसैले गर्नुभएको छ, यसलाई सरकारी जग्गा या अन्य जग्गाहरूको कसरी चाहिँ नि दुरुपयोग भएको छ भन्ने कुराका लागि गृह मन्त्रालयले निर्ममताका साथ काम गरिरहेको छ। यो तपाईँहरूले मलाई दिनुभएको सूचना र क्लु हो भन्ने बुझेर यसलाई छानबिन गर्नको निमित्त म काठमाडौँ फर्किएपछि सुरक्षा निकायका साथीहरूलाई यस्तो कुरा आएको छ, यसको छानबिन तत्काल गर्नुहोस् भनेर उहाँहरूलाई छानबिनका लागि तत्काल एउटा टोली खडा गर्ने कुराको प्रतिबद्धता पनि म यहाँहरूलाई दिन चाहन्छु। हस्, फेरि पनि यहाँहरूले यति गम्भीरताका साथ आफ्ना कुराहरू राख्नुभयो, आशा र अपेक्षाका साथ मलाई आफ्ना कुराहरू सुनाउनु भयो। सुनाउनका लागि मात्र होइन, समाधान हुन्छ होला भनेर आशा र विश्वासका साथ आफ्ना कुराहरू राख्नुभयो। मैले यसलाई गम्भीरतापूर्वक लिएको छु र आफ्नो क्षमताले भ्याएसम्म यी कुराहरूलाई सम्बोधन गर्ने, गराउने, तत्काल गर्नुपर्ने कुरा तत्काल गर्ने र दीर्घकालमा पछिसम्म गर्नुपर्ने नीतिगत कुरामा गर्नुपर्ने कुराहरूलाई ध्यानमा राखेर गर्ने कुराको प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। म यहाँहरू सबैलाई यो साथ, सहयोग र मायाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँको प्रतिनिधि हुँ। म यहीँबाट तपाईँले दिनुभएको भोटको माध्यमबाट अहिले यहाँ सरकारको प्रधान र गृहमन्त्रीको हैसियतले उभिएको छु। त्यसकारणले मैले तपाईँसँग गरेको बाचा भुलेको छैन, मैले तपाईँसँग गरेको प्रतिबद्धता भुलेको छैन। केही जटिलताहरू छन्, केही अप्ठ्याराहरू छन्, तिनलाई चिर्दै समाधानको बाटोमा अगाडि जानेछु र तपाईँलाई कुनै पनि ठाउँमा जानुपर्ने, अप्ठ्यारो पर्ने ठाउँहरूमा मैले पहिला पनि भनेको छु, सचिवालय छ। सचिवालयका माध्यमबाट धेरै समस्याहरू समाधान गर्ने कोसिस गरेको छु। जसलाई जे समस्या परे पनि सचिवालयमा औपचारिक रूपमा टिपाउनु भयो भने त्यो तत्काल मसम्म आइपुग्छ र भ्याए जतिका समस्याहरूलाई समाधान गर्ने क्रममा म निरन्तर लागि परिरहेको छु।